भेटेर खुसी लाग्यो।
ए हजुर।
ल, अब सुरु भयो।
लु, अब यो युट्युबमा लाइभ गएन, रेकर्ड गरेँ, यसलाई पछि हाल्न पर्ला युट्युबमा। ल, आजलाई यसरी नै अगाडि बढौँ ल। हामीले मानवशास्त्र भन्ने विषय अध्ययन गऱ्यौँ।
अनि उसले किन के थियो? झुटो शिक्षा जाँदैन नि त्यो।
लु न, झुटो शिक्षा पो आउनु थाल्यो।
हामी उनीहरूसँग झुटो शिक्षा हो नि त तिनीहरू।
लु न, लु न।
हजुर?
ए, झुटो शिक्षा पो आउनु थाल्यो त हौ। र हामीले क्रिस्चियन दृष्टिकोणमा मानवशास्त्रको परिचयलाई हेऱ्यौँ, सृष्टिको उद्देश्य र सृष्टिकर्तालाई हेऱ्यौँ। त्यसपछि एलोहिम नामको अर्थहरू हेऱ्यौँ। त्यसपछि परमेश्वर ट्रान्सेन्डेन्ट हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ। साथै परमेश्वर इमिनेन्ट हुनुहुन्छ, मानिससँग नजिक हुनुहुन्छ भन्ने यो दुईवटा टर्म्सहरू छन्। परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ र परमेश्वर मानिसको नजिक हुनुहुन्छ भन्ने यो दुईवटा टर्म्स हो इङ्ग्लिसमा, यसलाई हेऱ्यौँ। त्यसपछि सृष्टिको विषयमा, संसारको सृष्टिको विषयमा प्रयोग भएको यो बाराक भन्ने बारा भन्ने शब्दको विषयमा हामीले हेऱ्यौँ। त्यसपछि सृष्टिको विषयमा रहेका केही सिद्धान्तहरू, जस्तै old earth theory, young earth theory, gap थ्योरीको विषयमा हामीले मोटामोटी छलफल गऱ्यौँ। त्यसपछि यो क्रम विकासको सिद्धान्त इभोल्युसन थ्योरीलाई आस्तिक दृष्टिकोण, नास्तिक दृष्टिकोण र आंशिक दृष्टिकोणबाट के प्रकारले व्याख्या गरिन्छ, कसरी हेरिन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यसपछि मानव सृष्टिको उद्देश्य परमेश्वरसँग सम्बन्ध राख्नु, पृथ्वीमा शासन गर्नु, परमेश्वरको महिमा गर्नु, उहाँको शासनमा सहभागी हुनु भन्ने कुरा हामीले यहाँ राख्यौँ। परमेश्वर मानिससँग बोल्नुभयो, विशेष संसार दिनुभयो, आज्ञा पालनको परीक्षण गर्नुभयो, पाप गर्दा पनि खोज्नुभयो भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ। दुईटा कुरा प्रश्नको रूपमा दुईटा मैले राख्ने भनेर सोच गरिराखेको थिएँ, दुईटा कुरा। पहिलो कुरो, यस संसारको सबभन्दा पहिलो मानिस आदम नै हुन्, त्यसमा कुनै शङ्कै रहेन। अब यो दोहोरो सृष्टिको सिद्धान्तले जेसुकै भने पनि होइन, ग्याप सिद्धान्तले वा ओल्ड अर्थ थ्योरीले जेसुकै भने पनि, अनि यो थुप्रै सिद्धान्तहरूको कुराकानी गऱ्यौँ, उनीहरूले जे जे भने पनि पहिलो मानिस चाहिँ आदम हो। आदमभन्दा पहिला कुनै पनि मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको थिएन भन्ने कुरा हाम्रो बुझाइ स्पष्ट हो, त्यसमा कुनै शङ्कै छैन हामीलाई। र त्यसपछि अर्को गजबको कुरा भनेको चाहिँ पापको सुरुवात गर्ने व्यक्ति पनि मानव जातिमा पापलाई प्रवेश गराउने व्यक्ति पनि आदम नै हो। मानिसहरूको पुर्खा पनि आदम हो। पापलाई मानिसहरूको बिचमा निम्त्याउने व्यक्ति पनि आदम नै हो। त्यस कारण त्यस्तो हुँदै गर्दाखेरि जब हामी एक दिन स्वर्गमा जान्छौँ, हामीले त्यहाँ आदमलाई भेट्छौँ कि भेट्दैनौँ होला भन्ने कुरा के कस्तो लाग्छ यहाँलाई? अनि कोही कोहीलाई सोधेको, आदम स्वर्ग गयो होला नि गएन होला नि भनेको, आदम स्वर्ग गएको छैन भन्नुभयो। अनि त्यसो भए कहाँ जानु भएको छ त भन्दा खोइ थाहा भएन भन्नुभयो। नर्क जानुभयो त भन्दा नर्क पनि जानुभएको छैन भन्नुभयो। त्यसो भए आदम कहाँ चाहिँ बिचमा अड्केर बसेछ त भनेको थाहा छैन भन्नुभयो। त्यो पनि फेरि बडो बडो अप्ठ्यारो खालको उत्तर दिनुभयो। यसो अब यहाँहरूको बुझाइ के, आदमलाई एक दिन हामीले स्वर्गमा भेट्छ कि भेट्दैन होला, आदम स्वर्गमा पुग्यो कि पुगेन होला भन्ने कुरा।
यसो एक दुईजना बोल्नु भए राम्रो हुन्थ्यो। दिदीबहिनीलाई पहिलो प्राथमिकता दिनुपर्छ कि भन्ने सोचिरहेको थिएँ मैले, सोच्नु चाहिँ उत्तरको लागि। ए ल, हाम्रो बडीको अनम्युट रहेछ, के बोल्न थाल्नु भएको हो कि त्यतिकै अनम्युट गर्नुभएको हो? ए, उहाँको साउन्ड केही पनि पाएर रहन्छ। के भयो त्यस्तो हजुर, जय मसीह।
जय मसीह सर। म त म त अस्ति पनि बोलेको थिएँ होइन। अनि अब एउटा दृष्टिकोणले हेर्ने भने त अब मेरो हेराइ मेरो विचारमा त अब तँ कहाँ छस् भनेर खोज्दै आउँदाखेरि त अनि आदमले त म लुकेको छु भने अनि अब त्यहाँ दोहोरो बात हुँदै गर्दा त नि पश्चातापै गरेन कि आदमले। मेरो एउटा विचार चाहिँ तपाईँले दिनुभएको स्त्रीले दियो, मैले फल खाइदिएँ, मैले के बिराएँ भने जस्तो कुरा भयो क्या आदमको, होइन। प्रभु मैले गल्ती गरेँ। अब भन्नु आदम हावालाई सबैले दोष लाउँछ, हावाले फल खाएको कि फल खाएको यसैले गर्दा पाप आएको भन्ने त धेरै छ नि त सर। सबै छोरा मान्छेले प्रचार गर्दा होस्, पास्टर अगुवाले होस् या सिक्दा पनि छोरी मान्छेको धेरै कुरा छ। तर उत्पत्तिमा पढ्दै गर्ने भनेदेखि चाहिँ तैँले यो के अरे हेरचाह गोडगाड गर, तर यसको बिचमा भएको फल नखाई भनेर आज्ञा दिँदै गर्दा त स्त्री बनाएकै रहेनछ क्या। अनि त्यस पछाडि परमेश्वरले बल्ल अब यसलाई सुहाउँदो जोडी चाहियो भनेर पो स्त्री बनाउँदा पहिला चाहिँ मेरै हाडको हाड मासुको मासु भनेर फुरुक्कै भए आदम।
गीत गाए।
पछाडि गएर हजुर।
सायरी सायरी भने हब्बाको अनुहार देख्ने बित्तिकै, हब्बाको एक झल्को देख्ने बित्तिकै सायरी गाए आदम बाले सुरुमा त।
हो, तर पछि चाहिँ अब के अरे आदमलाई हब्बाले फल दिँदै गर्दा त्यो कुरा सम्झिनु पर्यो नि एउटा घरको बाउ भएर। उसले त म खाँदिनँ, हुँदैन, परमेश्वरले आज्ञा दिएको छ भनेको भए त श्रीमती त अधीनतामा बस्नुपर्छ भन्ने त बाइबलमा भनेछ। उनी चाहिँ बके के खाए लु, त्यो पनि ठिकै भयो। तर अन्तिममा तैँले के नखानु भनेको फल खाइस् भनेर परमेश्वरले सोध्दै गर्दा त तपाईँले बनाउनु भएर मलाई बस्न दिएको स्त्रीले दिएर पो मैले खाएँ त भने के आदमले। प्रभु क्षमा गर्नुहोस्, हाम्रो गल्ती भयो त भन्दै भनेन नि त उनले। अब त्यसले गर्दाखेरि चाहिँ तर अब अर्को कुरा हेर्दाखेरि फेरि आदमले परमेश्वरको प्रतिज्ञालाई चाहिँ तोडेकै हो र पनि अब त्यहाँनिर पुरानो नियममा त्यहाँ एउटा त्यही एउटा बलिदानको कुरा छ। त्यो बलिदान चढाए अब थुमा एउटा भनौँ न छालाको वस्त्र लगाइदिए। त्यति बेला त केही बलिदान गरेको थियो, तर यसैको बलिदान भन्ने रहेनछ है सर। अस्ति कुरा भएपछि पढेँ मैले, खोजेँ, त्यहाँ भेडाकै छ कि क्या हो, थुमाकै छ कि भन्दा त्यहाँ छाला चाहिँ रहेछ क्या। अनि अब त्यो वस्त्र बनाइदिए, अब त्यो बलिले उनको पाप क्षमा हुन सक्छ भने मात्रै। फेरि अब हिब्रूको पत्रले यता आएर कुनै पनि रगतले पाप क्षमा हुँदैन भनेछ। पुरानो करार त छाया मात्रै भनेछ, नयाँ करार पुरा भयो भनेछ, येशू नै थुमा हो भनेछ। त्यसले गर्दा सर यो बडो पढ्नु त पढियो, यो कुरा निष्कर्ष निकाल्न निकै बडो गाह्रो पर्यो क्या। अब पुरानो करारमा सबै विश्वास।
त्यही त तपाईँको उत्तर के हो त? तपाईँको प्रश्नै तेर्सेर बस्नुभयो, उत्तर के हो? आदम बालाई स्वर्गमा भेटिन्छ कि भेटिन्न?
यो पुरानो करारमा चाहिँ नि सबै विश्वासीहरू उस्तै आदम पनि आफ्नो कर्मले होइन तर परमेश्वरको अनुग्रह र भविष्यमा आउने ख्रीष्टको बलिदानमाथि विश्वासद्वारा चाहिँ उनी चाहिँ त्यो कुराले मात्रै धर्मी ठहरिन्छन् कि भन्ने कुरा हो। रोमीको पत्र 3 अध्यायको 25 पदमा यसो हेर्दाखेरि अनि अर्को कुरो अब हिब्रू 11मा पनि छ। अनि त्यसले चाहिँ अब अनुग्रह पाए कि भन्ने मात्रै हो। त्यति हो मेरो बुझाइ त। अब ग्यारेन्टी कसरी गर्नु त?
होइन, आदम स्वर्ग जान्छ कि नर्क जान्छन् त?
म एउटा खण्ड फेरि हेर्छु ल सर।
त्यो खण्ड हेर्न परेन कि तपाईँले स्वर्ग जान्छ कि नर्क जान्छ त्यति भनिदिनु न भइगयो नि।
पढौँ।
यी आदम मेरो विचारमा त त्यो पश्चातापले स्वीकार नगर्दा त गएनन् हौ सर।
जतिसुकै भने पनि तपाईँले बिचमा अड्काइराख्नु भएको छ।
नरकै जानुपर्ने मान्छे चाहिँ हुन्।
हो त, यत्रो विधि बोल्नुभयो र अन्तिममा नरक पठाएर छोड्नु भयो नि त। के गर्नु?
अब त्यो मैले हेर्दै गर्दा नि तर अलि।
तपाईँको कुरा सुन्दै गर्दाखेरि त हब्बा चाहिँ स्वर्ग पठाउनु खोज्नुभयो तपाईँले, आदमलाई चाहिँ नरकै पठाउनु खोज्नु भयो। तपाईँको कुरा सुन्दै गर्दाखेरि त लु ठिकै छ। ल, अब अर्को पनि एकजना दिदीबहिनीलाई दिउँ कि समय भने मैले त दिइहेरौँ न, दिदीबहिनीको अलिकति कुरा सुनौँ यतिखेर। लु, कता हुनुहुन्छ दिदीबहिनीहरू खोइ? खोइ हाम्रो रमिला गुरुआमा हुनुहुन्न? ल, शर्मिला गुरुआमा कता हुनुहुन्छ?
म छु गुरुबा।
ए, हुनुहुन्छ, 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 लु लु लु, रमिला गुरुआमाको पालि।
अफ अफ क्यामेरा मात्रै बसेको हो। यहाँ बाबु सुतिरहेछ अनि त्यही भएर अफ क्यामेरा।
ए हजुर, बोल्न मिल्छ?
बोल्न मिल्छ गुरुबा।
ए, ल, ल, भन्नुहोस् त।
हजुर, के गुरुबा?
आदम बा भनेको त पहिलो पहिलो मानिस हो नि त, होइन? पहिलो सृष्टि, पहिलो मानिस।
हजुर।
आदम बा चाहिँ मानवको निम्ति पहिलो सुरुवाती व्यक्ति मात्र नभएर पापको सुरुवात गर्ने व्यक्ति पनि आदमै हो नि त मानव जातिको लागि त।
हजुर गुरु। हजुर।
आदम बा नर्क जान्छन् होला कि स्वर्ग जान्छन् होला भन्ने कुरा के?
यो चाहिँ यसो उत्पत्तिको पुस्तकलाई निहाल्दा अनि फेरि त्यति बेला त अब परमेश्वरले आज्ञा चाहिँ दिनुभयो यो फल नखानु भनेर। यो चाहिँ मेरो विचारमा है गुरुबा।
हो।
अनि त्यसो भन्नुभएको हो र अब त्यहाँ चाहिँ स्त्रीले पाप गरी भन्ने कुरोहरू पनि छ होइन, फसायो स्त्रीलाई नै दोष लाउनु पनि भएको छ। तर पछि हेर्दै जाने हो भने अब पुरानो नियमको कतिजनालाई नुहाको समयमा चाहिँ कतिजना त्यो एउटा जल प्रलयमा उनीहरूलाई पनि फेरि प्रभुले भेट्न जानुभयो भनेको छ। हुन त त्यो म विजयको यो चाहिँ मृत्यु पार भएको विजयका कुराहरू अनि सबै कुरोबाट चाहिँ विजय भएको कुराहरू भन्न जानुभयो। मेरो विचारमा अब एउटा कन्फ्युजै हुन्छ कि गुरुबा। अनि कहिले चाहिँ मलाई कस्तो लाग्छ भने एउटा मौका त पाउँछ होला, किनभने येशू ख्रीष्ट आइसक्नु भएको थिएन त्यति बेला चाहिँ, व्यवस्था पनि लागू भइसकेको थिएन भने जस्तो पनि लाग्छ मलाई होइन। त्यस कारण कि दुइटामा एउटा त हुनु पर्यो, कि व्यवस्था पालन गरे हुनु पर्यो कि येशू ख्रीष्ट आएर उद्धार मुक्ति पाउनु भएको हुनु पर्यो। एउटा मौका चाहिँ पाइन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है गुरुबा। हुन्छ, धन्यवाद।
हुन्छ, उहाँको अलि उहाँको अलि कमलो मन नि, अलि नरम मन।
मेरो विचार मात्रै हो गुरुबा।
निरो दिदीले त नर्कै जान्छ भनिदिनु भयो। कम्तीमा उहाँ गुरुआमाले चाहिँ अलिकति मौका पाउनुपर्छ होला भन्ने बडो राम्रो कुरा राख्नुभयो। शर्मिला गुरुआमा कता हुनुहुन्छ खोइ? लु त अब। हाम्रो शर्मिला बस्याल गुरुआमा कता हुनुहुन्छ हौ?
जय मसीह सर, सबैमा जय मसीह।
हजुर, जय मसीह।
अब यो प्रश्न अनुसार चाहिँ मेरो विचारमा सुरुमा त व्यवस्था थिएन नि। आदमले चाहिँ अब उसले गल्ती त गरेकै हो होइन, तर पनि त्यो समयमा भन्छ उसको त्यो समयको मानिसहरूमा चाहिँ विवेक अनुसार चाहिँ न्याय गरिने हो। तर हेर्छौँ भने उसले चाहिँ त्यो समयमा आफ्नो कर्मको फल चाहिँ पायो होइन। उसले जे काम गर्यो उसको फल चाहिँ पृथ्वी ऊ जुन परमेश्वरको उपस्थितिबाट ऊ निकालियो। तर पछि चाहिँ अब त्यहाँ चाहिँ व्यवस्था आएपछि मात्रै यो पाप हो।
ला, नेट पो अड्क्यो क्यारे है, साउन्डै आएन।
ल ल, के गर्नु है अब, शर्मिला गुरुआमाले कता कता पठाउनु भयो भन्ने पो ठुलो चिन्ताको विषय पो रह्यो है। उहाँले पनि मन कमलो पार्नुभयो कि कठोर पार्नुभयो, थाहा नै पाउन सकिएन। गाह्रो छ यो मौसम धुम्म भएपछि। ल हुन्छ, दिदीबहिनीको पालो हो कि? ए लु, हाम्रो यहाँ हुनुहुँदो रहेछ, हाम्रो एस्तर सिस्टर हुनुहुन्छ। लु, उहाँको कुरा सुनौँ। एस्तर सिस्टर कता हुनुहुन्छ? ए लु।
मेरो विचारमा चाहिँ बाइबलले आदम र हव्वा नर्क गएको छ अथवा स्वर्ग गएको छ केही पनि भन्दैन, तर स्वर्ग नै जानुभयो होला जस्तो लाग्छ।
हुन्छ, बडो बडो मनकारी हुनुहुन्छ उहाँ पनि एकदमै। बाँकी अप्ठ्यारो कुरा केही नगर्नु भइकन स्वर्ग जान्छन् भन्ने कुरा बडो राम्रोसित राखिदिनु भएको छ, खुसी कुरा हो। सुन्तले सिस्टरको के छ हौ कुरो? कतिको नरम मनको हुनुहुन्छ हौ सुन्तले सिस्टर? खोइ, अनम्युट भएन। सुन्तली तामाङ सिस्टर, पोखरा। ए, भयो भयो, बोल्नुहोस् त, बोल्नुहोस् त, भयो भयो।
हजुर, जय मसीह सबैजनालाई।
हजुर।
अब यसमा चाहिँ मेरो पनि त्यति धेरै दोष त छैन। अब बाइबलले निश्चित रूपमा भनेको छैन अब आदम स्वर्गमा गएको छ या नरकमा गएको छ भनेर। तर मलाई चाहिँ लाग्छ अब गयो गएन बाइबलले निश्चित गरेको छैन, मलाई पनि निश्चित छैन, त्यही नै हो।
ए होइन, आफ्नो बुझाइको कुरा गरे अब यतिखेर त आफ्नो बुझाइ, तपाईँको विचारमा आदम स्वर्ग जान्छन् कि नर्क जान्छन् भन्ने आफ्नो राय राख्न खोजेको, बुझ्न खोजे मात्रै हो।
हजुर, त्यही भएर मैले चाहिँ त्यही हो।
होइन, तपाईँलाई कस्तो लाग्छ कि व्यक्तिगत रूपमा आदम स्वर्ग जान्छन् जस्तो लाग्छ कि नर्क जान्छन् जस्तो लाग्छ? त्यो बेलाको अवस्था हेर्दै गर्दा, बाइबलको घटनाहरू हेर्दै गर्दा आदम चाहिँ नर्क जान्छन्, हव्वा चाहिँ स्वर्ग जान्छन् भन्ने कुरा छ कि होइन, आदमको मात्रै कुरा गर्छु म, आदम चाहिँ नर्कै जान्छन् भन्ने छ कि स्वर्ग जान्छन् भन्ने छ कि भन्ने कुरा।
अब यसमा अब यकिन त गरे छैन, तर अब मेरो विचारमा अब
होइन, वचनमा घटनाहरू त पढ्नु भएको छ नि त, होइन? परमेश्वर नखाने फल खाइदिए, प्रस्ताव गर्नको सट्टा प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेको सट्टा उल्टै परमेश्वरलाई दोष देखाएर बसे।
हजुर। अँ त्यही त अब आदमले पाप अब हजुर।
बाइबलमा उत्पत्तिदेखि प्रकाशको पुस्तकमा पढ्नु भने त काहीँ पनि प्रभु क्षमा गर्नुहोस् भनेको पनि छैन, प्रस्ताव गरेको पनि छैन आदमले काहीँ पनि लेखेको छैन नि त काहीँ पनि। त्यसो भएपछि आदम चाहिँ स्वर्ग जान्छन् होला कि नर्क जान्छन् होला भन्ने क्वेसन कि।
त्यो त त्यो त छैन। मैले त अब यकिन गर्न सकिनँ सर।
दुई मध्येमा एउटा उत्तर दिनु पर्यो भने कुन उत्तर छान्नुहुन्छ? स्वर्गै गयो भने छान्नुहुन्छ कि नर्क गयो भने छान्नुहुन्छ? कि बिचमा अड्काएर राखिदिनुहुन्छ?
बिचमा बिचमै अर्को राख्नु पर्यो। अब आदमले त अब पाप गरे, अब त्यसको परिणाम उसले होइन परिणामस्वरूप मृत्यु आएको कुरा त अब थाहा छ सबैलाई। अनि अब फेरि हिब्रू 11 अध्यायतिर हेऱ्यो भने त अब पुरानो गरेका धेरै धर्मी मान्छेले चाहिँ येशू ख्रीष्ट आउनु अघि नै विश्वास र धर्मी ठहराएको भन्छ। त्यो भएको कारणले अब उसलाई अब बिचमै राख्नुपर्छ सर, थाहा छैन मलाई चाहिँ। अब कसैले गयो भन्छ, कसैले गएन भन्छ, अब त्यसमा म चाहिँ के भनौँ त अब।
अब त्यो अनुसार उसले अब पाप स्वीकार नगरे अनुसार, पाप स्वीकार नगरे अनुसार त नरकै गयो होला, होइन? त्यस्तो हुन्छ।
त्यो यो खोल्न चाहन्छु। ए जन, सुन्न, यो चाहिँ आउँछ है, उहाँहरूको आवाज म सुन्छु, तर मेरो उनीहरूले सुन्दैन।
सुनिसक्यो, बढी सुनिसक्यो, धेरै ठुलो।
ए ल ल, मैले चाहिँ एउटा स्टुडेन्ट बोलाएको, ठिक गर्नु।
भयो भयो, सुनिसक्यो।
सबभन्दा ल।
ल हुन्छ। सुन्तली सिस्टरले बिचैमा अड्काएर राख्नुभयो। उहाँले दुईतिर स्वर्ग नरक कतै पनि पठाउनु भएन। अनि मलाई जहाँसम्म लाग्छ, बिचमा अड्काएर राख्नु पनि ठुलो पाप हो। एउटा छिनोफानो त हुनुपर्छ जस्तो लाग्छ मलाई।
सर, मैले राख्ने होइन नि त, अनि त्यो बिचमा त मैले राख्ने होइन नि त। परमेश्वरले अब कहाँ लानुभयो भन्ने कुरा कन्फर्म मात्र नभएको नि।
ल हुन्छ हुन्छ, हस् हस् हस्। ल अब दिदीबहिनीको पालो सक्यो, दाजुभाइको पालो, एक दुईजनाको पालो गरौँ।
सर, मेरो पालो आएकै छैन, जय मसीह सर।
ए लु लु लु, हुन्छ हुन्छ, लु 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 लु, हो नि हो नि, ल ल भन्नुहोस् त।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ भन्नुपर्दाखेरि मैले अहिलेसम्म बुझेको बाइबल, अहिलेसम्म पढेको, हजुरले पढाए अनुसार बुझेको अनुसार चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ हामी मानव जातिले तिनवटा युगको सामना गर्यो। एउटा व्यवस्था आउनुभन्दा अगाडि विवेकको युग, त्यस पछाडि व्यवस्था आएपछि व्यवस्थाको युग, अनि येशू ख्रीष्ट आइसक्नु भएपछि पवित्र आत्माको युग भनेर हामीले पढ्यौँ। अनि त्यही अनुसार आदम चाहिँ विवेकको युगमा थिए, अनि उनको न्याय विवेकद्वारै हुनेछ भनेर हामीले पढेका छौँ। त्यो भएको कारणले आदम पछाडि उनका छोराहरूले अनि परमेश्वरलाई बलिदान चढाएको घटनाहरू हामी पाउँदछौँ। बलिदान चढाएको, बलिदान, परमेश्वरलाई पुकारेको कुराहरू अनि परमेश्वरलाई आराधना गरेको कुराहरू त्यस पछाडिको घटनाक्रम सुरु हुन्छ। अनि त्यहीँबाट नै येशू ख्रीष्टको आगमन भएको छ, आदमकै छोराहरूद्वारा नै भनेर हामीले बाइबलमा पढ्छौँ। अनि त्यसो हुँदाखेरि आदमले पछि नयाँ करारमा आएर हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट जब बलिदान हुनुभयो, क्रुसमा टाँगिनु भयो, अनि उहाँ तेस्रो दिनसम्म चिहानमा रहनुभयो भनेर हामीले पढ्छौँ। अनि तेस्रो दिनसम्म चिहानमा रहनु भएको कारणमध्ये एउटा कारण चाहिँ ती मानिसहरूलाई, जो चाहिँ मुक्ति पाएका थिएनन्, जस्तै आदम जस्तै मानिसहरू, उनीहरूलाई चाहिँ सुसमाचार सुनाएर मुक्तिको प्रचार गर्नु थियो, घोषणा गर्नु थियो भनेर पनि हामीले पढेको छौँ। अनि यी तथ्यहरूलाई आधार मान्दै अनि आदम चाहिँ फेरि पनि स्वर्गमै गयो होला भन्ने मेरो चाहिँ बुझाइरहेको छ सर। धन्यवाद।
हुन्छ। मुक्तिको सुसमाचार प्रचार गरिएको थियो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू जसले सुसमाचार सुन्ने मौका पाउनु भएको थिएन, उहाँहरूलाई फेरि एकपटक सुसमाचार सुन्ने मौका दिनुभयो भन्ने कुरा गर्नुभएको हो त्यसमा?
हजुर, हजुर।
ए, भनेपछि मरेको व्यक्तिहरूलाई पनि फेरि पनि सुसमाचारको मौका पायो उनीहरूले, मरिसकेको व्यक्तिहरूलाई पनि भन्ने भनाइ हो।
सुसमाचार पाए भनेको होइन मैले, तर येशू ख्रीष्टले उहाँहरूलाई फेरि त्यो अवसर दिनुभयो भन्ने कुरा हो। मरेका आत्माहरूलाई, जी अग्रज आत्माहरू थिए, उनीहरूको चिहानहरू पनि खुले भनेर त्यहाँनिर भनेको छ।
फेरि अवसर दिनुभयो भन्ने कुरा आयो। लु, त्यसो भए अब दाजुभाइपट्टि जाउँ है त। ल, हाम्रो शमूएल सर हुनुहुन्छ केटिएम, तपाईँको पालि आयो। अगाडि पर्नु भएको भएर मैले सोधिहालेँ है, के रहेछ कुरा? दाजुभाइको मन अलिकति नरम रहेछ कि दिदीबहिनीको मन नरम रहेछ? ल, अब अलिकति अगाडि बढौँ।
अब बाइबलमा अब न्याय त नगर भन्छ, होइन? त्यही अब अघि उहाँ सिस्टरले भने जस्तै परमेश्वरले अब प्रेम गर्नुभएको छ, उहाँले पाप गर्नुभए तापनि अब विवेककै युग हो। अनि उहाँको छोराहरूले पनि बलिदानहरू चढाएको, अब आदम पछाडिको हाबिल र कैनले पनि परमेश्वरलाई बलि ल्याएको कारणले गर्दा कसबाट सिक्यो भन्दाखेरि हजुरले नि अस्ति भनेको जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि उहाँहरूको हृदय चाहिँ अब परमेश्वरतिर भएको, जुन एउटा बलिदान परमेश्वरलाई ल्याउनुपर्छ, पहिलो भागहरू अनि बोसे भागहरू ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ अब उनीहरूले अचानक कहीँबाट नआएको भए पनि उहाँहरूलाई चाहिँ परमेश्वरको प्रतिको एउटा डर अनि आज्ञा पालन दिएको, विवेकले दिएको उहाँहरूमा भएको एउटा परमेश्वरतर्फको हृदय भएको कारणले गर्दाखेरि अब सायद परमेश्वरसँगै उहाँ स्वर्गमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब तर न्याय गरेरै भन्न त सकिँदैन, पछि अब न्यायको त कुरा आउँछ अन्तिममा, होइन सर? सायद परमेश्वर एउटा येशू ख्रीष्ट पनि उहाँकै वंशबाट दिनुभएको कारण, मुक्तिदाता पनि दिनुभएको एउटा निश्चयताको कारणले गर्दा अब छोराहरूले पनि अब बाउबाटै सिकेको कारणले गर्दाखेरि, यस कारणले गर्दाखेरि एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ सायद उहाँ स्वर्गमा जानुभयो होला सर, मेरो विचारमा चाहिँ।
आदम चाहिँ स्वर्गै जान्छन् भन्ने बुझाइरह्यो, होइन त? हुन्छ, एकदम राम्रो बुझाइ। कम्तीमा स्वर्ग त जान्छ भनिदिनु भयो नि। सुन्तले सिस्टरले त त्यति पनि भनिदिनु भएन कि। हुन्छ, दाजुभाइको नि मन नरमै हुन्छ भन्ने कुराको प्रमाण हो यो। ल, बाबु सरको पालि।
जय मसीह सबैलाई। प्रभुलाई धन्यवाद भएको होस्। यसरी सबै कुरा बुझ्दै गर्दाखेरि चाहिँ प्रष्ट चाहिँ भएको छैन, तर पनि आदम र हव्वा चाहिँ स्वर्ग नै जानुभयो भन्ने चाहिँ मेरो बुझाइ चाहिँ यो चाहिँ उत्पत्ति 3:10 अनुसार चाहिँ उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ भनेको छ क्या। डराएँ भन्दै गर्दाखेरि चाहिँ मैले गल्ती गरेँ, हामीले गल्ती गऱ्यौँ भन्ने चाहिँ महसुस चाहिँ भएकै हो भन्ने कुरा चाहिँ हामी प्रष्ट बुझ्छौँ। किनभने म नाङ्गे थिएँ र म लुकेँ भनेको छ क्या। भनेपछि पाप गरेको छौँ हामीले भनेर चाहिँ त्यो प्रष्ट चाहिँ डराएको कुरा चाहिँ हामी पाउँछौँ। पश्चाताप नगरे तापनि महसुस चाहिँ भएकै हो कि चाहिँ हामीले पाप गऱ्यौँ भनेर चाहिँ एउटा महसुस भएको। पश्चातापको कुरा चाहिँ बाइबलमा प्रष्ट लेखेको छैन। त्यसपछि हामीले हेर्दै गर्दा छोराछोरीलाई चाहिँ, छोराहरूलाई चाहिँ बलिदानको कुरा चाहिँ बुझाउँदै गर्दाखेरि चाहिँ आफूले पनि बलि चढाएको हो कि भन्ने चाहिँ मेरो बुझाइ छ क्या। अब आफूले बलि चाहिँ नचढाएको हो भने चाहिँ कसरी चाहिँ सिकाउने त छोराहरूलाई? छोराहरूलाई सिकाएको कारणले गर्दा छोरा हाबिलको चाहिँ अब हाबिल र कैन होइन, हाबिलको चाहिँ ग्रहण भयो होइन, हरेक कुराहरू चाहिँ, अनि बलि चढाएको कुराहरू चाहिँ कैनको चाहिँ भएन। तर चाहिँ यहाँ चाहिँ सिकाएको कुरा चाहिँ हामी पाउँछौँ भने चाहिँ आदमले पनि बलि चढाएकै होला जस्तो चाहिँ मेरो बुझाइ छ क्या, प्रष्ट बुझाइ हेर्दाखेरि चाहिँ। अनि स्वर्ग नै जानुभयो होला।
हुन्छ, बडो राम्रो कुरा गर्नुभयो। सुन्नुभयो सुन्तली सिस्टर, कति राम्रो कुरा गर्नुभयो हाम्रो सरहरूले। ल, विशाल श्रेष्ठ पास्टर बाको पालि।
हुन्छ, जय मसीह, धन्यवाद सर। यो यसको बारेमा चाहिँ मलाई पनि दुई तिनवटा कुराहरू छ। अब मेरो उसमा पनि आदम र हव्वा चाहिँ स्वर्ग नै गयो र जानुपर्ने आदरहरू चाहिँ देखिन्छ बाइबलमा, प्रष्ट नलेखे पनि। एउटा कुरा चाहिँ यो व्यवस्था भन्दा अगाडिको कुरा हो त्यो। अनि अर्को कुरा चाहिँ परमेश्वरले हरेकलाई एउटा मौका चाहिँ दिनुहुन्छ, पाउँछ उसले भन्ने कुरा हाम्रो अघिको सरले भनेको कुरा पनि मलाई एकदम मन पर्यो। उसको चेतनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले गल्ती गरेको छु भन्ने कुरा उसले थाहा गर्नु नै पश्चाताप हो नि त। मुखले नभने तापनि उसको भित्र चाहिँ के भयो त भन्दाखेरि ओहो मैले गल्ती गरेँ भन्ने कुरा भएको कारणले त्यो पनि पश्चाताप हो भयो एउटा। अर्को कुरा चाहिँ अब कुनै पनि मान्छेले गल्ती गर्छ, पाप गर्छ भने त्यसले अभियसली सजाय पाउनुपर्छ र उसलाई धेरै दुःख कष्ट पनि त्यसपछिको कुराहरू छ। त्यो भएर त्यो पनि एउटा चाहिँ सजाय उसले भोग्यो, पायो भन्ने कुरा ले पनि उसलाई सजाय पनि भयो, केही न्याय पनि भएको छ, ए छोडिदियो त्यतिकै भन्ने कुरा छैन। र अर्को कुरा चाहिँ ऊ चाहिँ सुरुको मानिस हो, परमेश्वरको छोरा भन्छ होइन, सुरुको मानिस भएको कारणले, सुरुको मान्छे भएको कारणले जति पनि यो व्यवस्था आउनुभन्दा अगाडिको जति पनि कुराहरूको जुन चाहिँ परमेश्वरसँगको सम्बन्धका कुराहरू छ, पक्कै पनि त्यो आदमबाट नै सुरु भएको कुराहरू देखिन्छ होइन। परमेश्वरलाई, परमेश्वरमा जाने, परमेश्वरसँग डराउने, परमेश्वरलाई चाहिँ बलिदान चढाउने, परमेश्वर हुनुहुन्छ भन्ने कुराको सबै कुराहरू चाहिँ त्यो आदमबाट नै सुरु भएर त्यसरी सिलसिला बगेको चाहिँ देखिन्छ। त्यस कारणले पनि त्यो के अरे आदमले गल्ती गरिसकेपछि नलेखे तापनि मेरो विचारमा धेरै उसले पश्चाताप गरेर अब हामीले त गल्ती गरिहाल्यौँ, तर आफ्नो छोरालाई, आफ्नो सहकर्मीहरूलाई, आफ्नो व्यक्तिहरूलाई चाहिँ उसले यो गर्नु हुँदैन है भनेर धेरै कुराहरू सिकाएको बुझाएको चाहिँ हुनुपर्छ। र त्यो पाप गरिसकेपछि परमेश्वरसँगको सम्बन्ध नभइसकेपछि कस्तो प्रकारको परिणामहरू हुन्छ भन्ने कुरा आदमले प्रत्यक्ष भोगेको कारणले उसले आफ्नो मानिसहरूलाई सिकाएको हुनुपर्छ। त्यस कारणले त उसले चाहिँ अरू मानिसहरूले गर्दै गयो। अर्को मलाई यसमा हेरे अर्को यो आदम र हव्वा चाहिँ स्वर्ग गयो भन्ने कुरामा किन भन्दाखेरि चाहिँ कैनले चाहिँ आफ्नो भाइलाई मार्दछ। अनि मारिसकेपछि कैनले के भन्छ भन्दाखेरि अब मलाई त जसले भेट्यो भने मारिहाल्छ, मलाई चाहिँ सहनै नसक्ने भयो भनेर त्यो प्रकारको व्यवहार गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भने तँलाई मार्नु पाउँदैन भनेपछि परमेश्वरले त्यो अवस्थामा पनि एक हिसाबले अनुग्रह गरेको चाहिँ देखिन्छ, परमेश्वरको दया त्यहाँनिर देखिन्छ। त्यस कारणले आदमले त झन् परमेश्वरको लागि परमेश्वरमा धेरै कुराहरू भएको कारणले आदमले चाहिँ पक्कै पनि अनुग्रह पाउनुपर्छ र पाएको छ भन्ने कुरा उसको त्यो पृष्ठभूमिहरूले देखाउँछ। र अघि नै पनि धेरै कुरा आयो, हाम्रो गुरुआमाहरूले भन्नुभयो कि अब मरेका व्यक्तिहरू जति पनि येशू ख्रीष्टले सबै सुसमाचार सुनाउनु भयो भनेको छ, भनेपछि त्यो मरेका व्यक्तिहरू, पहिलाको व्यक्तिहरू सुसमाचार सुनाए कसैलाई सुनाउने कसैलाई नसुनाउने भन्ने कुरा त भएन होला। त्यस कारणले अनि व्यवस्था आउनुभन्दा अगाडिको कुरा भएको कारणले पनि एउटा ठ्याक्कै एउटा निर्धक्क चाहिँ भन्नु चाहिँ सकिन्छ कि पक्कै पनि आदम चाहिँ, आदमको परिवार भनौँ न, आदम र हव्वा चाहिँ स्वर्ग नै गयो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ सर।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको विचारको लागि।
हस्, धन्यवाद।
तर दुईटा कुरामा फेरि पनि दुईटा कुरा चाहिँ मैले यहाँलाई सोध्न मन लाग्यो। दुईटा कुरा गर्नुभएको कारणले गर्दा सोध्न मन लाग्यो। पहिलो कुरा चाहिँ आदमले चाहिँ पश्चाताप गरेको हो भनेर भन्नुभयो। त्यो परमेश्वर आदम आदम भनेर आउँदै गर्नुहुँदा अनि म तपाईँको स्वर सुनेर डराएँ भन्ने शब्द जो आदमले बोलेका छन्, त्यसलाई यहाँले आदमले पश्चाताप गरेको भन्नुभयो। अनि यदि त्यसलाई त्यो शब्द म तपाईँको स्वर सुनेर डराएँ भन्ने शब्द यदि आदमले पश्चाताप गरेको हो भने जब बतशेबा गर्भवती छ भन्ने कुरो दाउदले थाहा पाए नि, त्यसपछि हित्ती उरियालाई युद्ध, भीषण युद्ध भइराखेको ठाउँबाट बिदामा घरमा बोलाए। राजदरबारमा टन्न दाखमद्य अनि मजाले खानेकुरो खाएर लु घरमा गएर तिमी आफ्नो परिवारसँग समय बिताऊ भनेर दाउदले पठाए। पहिलोचोटि पठाए, गेटमै सुतेर बसे, घरमा गएनन्। फेरि भोलिपल्ट पनि बोलाए, टन्न खुवाए, आज चाहिँ घरमा जाऊ जसरी भनेर पठाए, फेरि पनि गेटमै सुते। त्यसपछि फेरि दाउदले बोलाए अनि दाउदको दुई तिन पटकको प्रयास असफल भयो। त्यसपछि दाउदले उसकै हातमा एउटा पत्र दिएर उसलाई चाहिँ युद्धको मोर्चामा सबभन्दा अगाडि खटाउनु भनेर सेनापतिको नाउँमा चिठी लेखेर उसकै हातमा पठाए र सेनापतिले उसलाई युद्धको मोर्चामा अगाडि राखिदिए र उनको मृत्यु भयो युद्धमा। होनहार सिपाही, वफादार सिपाही, देशको लागि ज्यान दिनलाई लागि परेको सिपाही, त्यस्तो व्यक्तिलाई दाउदले युद्धमा मर्न लगाए, ताकि मद्वारा उसको श्रीमती गर्भवती भएको भन्ने कुरो उसले थाहा नपाओस्, दुनियाँले थाहा नपाओस्। त्यसको लागि दाउदले हित्ती उरियालाई मार्न लगाए। भन्नुहोस् त, हित्ती उरियालाई घरमा बोलाएको पश्चाताप थियो कि के थियो त? यदि आदमले म तपाईँको स्वर सुनेर डराएँ भन्नुभएको शब्द यदि पश्चाताप हो भने दाउदले हित्ती उरियालाई बोलाएको पश्चाताप हो कि के होला? बिल्कुल पनि पश्चाताप होइन। म त बगैँचामा तपाईँको स्वर सुनेर डराएँ भन्ने जुन शब्द छ, त्यो चाहिँ उसको विवेकले उसलाई दोष देखायो नि त। परमेश्वरले मानिसलाई विवेक त दिनुभएको छ नि त। विवेक भनेको चाहिँ तैँले गल्ती गरिस् भनेर भित्रबाट आउने आवाज हो नि। हामी यसलाई भित्री मनुष्यको आवाज पनि भन्छौँ। यो चाहिँ परमेश्वरले नै दिनुभएको नैतिक चेतना पनि भन्छौँ विवेकलाई। विवेकले आदमलाई तैँले परमेश्वरले नखा भनेको फल खाछस्, तैँले गल्ती गरेछस् भन्ने कुरा उसलाई विवेकले दोष देखाएको भएर परमेश्वर आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउने बित्तिकै लुक्न गएको हो। यानि कि समग्रमा भन्नुपर्दा आदम चाहिँ परमेश्वरको उपस्थितिबाट लुक्न खोजिया हो। किनकि पहिलो कुरा परमेश्वर नखा भनेको फल खाइसक्यो, दोस्रो कुरा नाङ्गै छ। दुई खालको समस्यामा त आदम त्यो बेला पर्या हुन् र उनी लुक्न गए हुन्। अनि त्यो चाहिँ पश्चाताप होइन, त्यो चाहिँ विवेकले उसलाई दोष देखाएको भएर त्यो दोषलाई कसरी लुकाउने, गल्तीलाई कसरी लुकाउने भनेर खोज्या हुन्। जसरी दाउदले पनि हित्ती उरियालाई बोलाएर गल्ती लुकाउन खोजेका थिए। दाउदले पश्चाताप त तब गरे जब नातान अगमवक्ता आएर दाउदको पापलाई देखाइदिए, अनि मात्रै दाउदले पश्चाताप गरे हो, नत्र गरेको थिएन नि दाउदले पश्चाताप। यद्यपि उनको विवेकले तैँले गल्ती गरेछस् है, हित्ती उरियाको पत्नीलाई तैँले गर्भवती बनाछस् भन्ने कुरो देखाएको कारणले गर्दा कसरी गल्ती लुकाउने भनेर हित्ती उरियालाई बोलाइ पठाएको हो। त्यस कारण आदमको पनि विवेकले काम गरेको हो। त्यो विवेकले गल्ती देखाएको भएर त्यो गल्ती लुकाउन खोजेको वा आफू पनि परमेश्वरबाट लुक्न खोजेको हो आदम। आदमले पश्चाताप गरेको छैन त्यहाँ पनि। क्षमा गर्नुहोस् प्रभु, मैले गल्ती गरेँ, त्यही भएर तपाईँको सामुन्ने अनुहार देखाउन मन लागेन भनेको छैन। डराएँ भनेर भनेको छ। तपाईँको स्वर सुनेर डर लाग्यो भनेर भनेको छ। अनि अर्को क्वेसन पनि छ कि बडो यो मैले उत्तर दिइसकेँ, तर पनि फेरि पनि मैले त्यो कुरा राखेँ। धेरै स्तुति प्रशंसाको सञ्चालन गर्नेहरू वर्सिप लिडरहरूले यो शब्द प्रयोग गर्नुहुन्छ। वास्तवमा परमेश्वरले हामीलाई चाहिँ लुसिफरको रिप्लेसमेन्टमा बनाउनु भएको भन्ने शब्द कि यो हामीले एन्थ्रोपोलोजी पढ्दै गरेको कारणले गर्दा एन्थ्रोपोलोजीमा आउने विषय भएर मैले अलिकति मात्रै देखाउन खोजेँ। वास्तवमा परमेश्वरले हामीलाई लुसिफरको सट्टामा बनाउनु भएको हो। लुसिफरलाई परमेश्वरले उहाँको आराधना गर्नको लागि बनाउनु भएको थियो। लुसिफर त्यसमा असफल भए। लुसिफरलाई परमेश्वर स्वर्गबाट खसाल्नु भएपछि आराधकको स्थान चाहिँ खाली थियो। त्यसकारण परमेश्वरले त्यो स्थान लिनको लागि लुसिफरको सट्टामा हामी मानिसहरूलाई बनाउनु भएको। लुसिफरले परमेश्वरको आराधना गर्थे, हामी पनि परमेश्वरको आराधना गर्छौँ भन्ने त्यो खालको बुझाइ उहाँले राख्नु भएको छ कि वर्सिप लिडरहरूले प्रचार गर्नुभएको सुनेको छु मैले, अनि बोल्दै गर्नुभएको पनि सुनेको छु। परमेश्वरले हामीलाई लुसिफरको सट्टामा वर्सिपले गर्नको लागि बनाउनु भएको, आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरको वर्सिप गरौँ, उहाँको आराधना गरौँ भनेर सञ्चालन गर्नेले बोलेको सुनेको छु कि मैले। अनि यो विषय मैले कुरा गरिसकेँ नि होइन, तैपनि सुनौ न यस विषयमा खास कुरा चाहिँ के भएको थियो भनेर। उत्तम सर बोल्न थाल्नु भयो नि, बोल्नु न बोल्नु।
ए होइन सर, त्यो एक्सप्लेन गर्नुभएको थियो सरले, त्यो भन्नु खोजेँ।
हो। हुन्छ सुभाष सर भन्नुहोस् त, सुभाष मगर सर, खास के कुरा भइरहेछ त्यो विषयमा?
जय मसीह सर। हुन्छ सर, समयको लागि यस विषयमा हामीले पहिला पनि अब डिप्लोमादेखि पनि सुन्दै आएको हौँ, सिकाउँदै आउनुभएको सरले। अनि अब यसलाई अलिकति यो अवसरमा बोल्दाखेरि चाहिँ मानिसलाई चाहिँ परमेश्वरले लुसिफरको सट्टामा बनाउनु भएको होइन, किनभने मानिसको बनावट र स्वर्गदूतको बनावट चाहिँ फरक छ। स्वर्गदूतहरू चाहिँ अब सेवा गर्ने आत्माहरू हुन्, अनि मानिसहरू चाहिँ परमेश्वरले
सुनिएन यहाँ त खै, यहाँ त्यो मेरोमा मात्रै हो कि?
सानो सुनेछ, सानो जवानको जस्तो स्वर सुनिएको छैन।
आवाज सुनिएन।
सुनिँदैछ सर अहिले स्वर?
भिडियो अफ गरेर अलिक नजिकै राखेर बोल्नु न एकछिनलाई। हो, अब बोल्नु त।
सुनिँदैछ सर अहिले चाहिँ?
हजुर, अलिक ठुलो स्वरमा बोल्नु।
परमेश्वरले चाहिँ हामीलाई के अरे स्वर्गदूतको साटोमा बनाउनु भएको होइन, किनभने स्वर्गदूतको बनावट र मानिसको बनावट चाहिँ फरक छ। स्वर्गदूत चाहिँ अब आत्मा र प्राण मात्र छन् भने मानिसमा चाहिँ शरीर, प्राण र आत्मा तिनवटा कुरा रहेको छन्। अनि परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको हो। अनि स्वर्गदूतहरू चाहिँ अर्को कुरो सेवा गर्ने आत्माहरू हुन्, अनि हामी चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ। यो कुरा सरले पहिलादेखि नै भन्दै आउनु भइरहेको छ। अनि हामीले चाहिँ मानिस जातिले चाहिँ परमेश्वरलाई पिता अब्बा भनेर पुकार्न सक्छौँ, तर स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई त्यो नाउँले पुकार्दैनन्, किनभने उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन्। यसकारण अर्को कुरो के पनि छ भने अब यदि परमेश्वरले लुसिफरको साटामा मानिसलाई बनाउनु भएको हो भने मानिसलाई स्वर्गदूतहरू जस्तै नै बनाउनुहुन्थ्यो, तर मानिस जस्तो बनाउनु हुने थिएन। यस कारणले पनि हामी बुझ्न सक्छौँ कि मानिसहरू चाहिँ स्वर्गदूतको साटोमा अर्थात् लुसिफरको साटोमा चाहिँ बनाइएका होइनन् भनेर चाहिँ हामी बुझ्न सक्छौँ सर। मेरो बुझाइ चाहिँ यति रह्यो सर। हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। तिन चारवटा पोइन्टहरू उहाँले राख्नुभयो। पहिलो कुरो, परमेश्वरले मानिसलाई बनाउनु र स्वर्गदूतलाई बनाउनुको उद्देश्य नै फरक छ, एउटै उद्देश्य छैन। दोस्रो कुरो, संरचना फरक छ। स्वर्गदूतको बनावटको संरचना र मानिसको बनावटको संरचना फरक छ। तेस्रो कुरो, स्वर्गदूतसँग परमेश्वरको व्यवहार सम्बन्ध, मानिससँग परमेश्वरको व्यवहार र सम्बन्ध बिल्कुल फरक छ, उस्तै छैन। चौथो कुरो, स्वर्गदूतबाट परमेश्वरले चाहनुभएको कुरा र मानिसबाट चाहनुभएको कुरा फरक छ। पाँचौँ कुरा, स्वर्गदूत चाहिँ परमेश्वरको उपस्थितिमा जान्छन्, तर परमेश्वर चाहिँ मानिससँग बस्न चाहनुभएको छ सुरुदेखि नै। अदनको बगैँचामा परमेश्वर आउनुहुन्छ भेट्नलाई, होइन र? जब परमेश्वरले मिश्र देशबाट इजरायलहरूलाई निकालेर ल्याउनु भयो, सिनै पर्वतमा परमेश्वरले स्वर्गको मन्दिरको सबै कुरा देखाउनु भएर म तिनीहरूको मध्येमा बास गर्न चाहन्छु, त्यसकारण तिनीहरूले मेरो निम्ति यस्तै पवित्र वासस्थान बनाउन् भनेर बनाउन आज्ञा दिनुभयो। जब इजरायलीहरूले पवित्र वासस्थान टेबरनेकल बनाएर सिद्ध्याए, परमेश्वर ठुलो बादलको साथमा त्यहाँ आएर बास गर्नुभयो। हातले बनाएको पवित्र वासस्थानमा आएर बास गर्नुभयो परमेश्वर। अनि वास्तवमा धेरै कुराहरू फरक छन् कि, ती धेरै कुराहरू फरक छन्। र वास्तवमा परमेश्वरले मानिसलाई स्वर्गदूतको रिप्लेसमेन्टमा बनाउनु भएको होइन। हो, लुसिफरले परमेश्वरको आराधना गर्थ्यो, हामी पनि परमेश्वरको आराधना गर्छौँ, तर लुसिफरको चाहिँ जिम्मेवारी भएको भएर उसले गर्थ्यो, तर हामी चाहिँ परमेश्वर आराधनाको योग्य हुनुहुन्छ, त्यही भएर उहाँको आराधना गर्छौँ। परमेश्वर योग्य हुनुहुन्छ त्यसको निम्ति। अनि हामीलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार, जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्छौँ, येशूको नाउँमाथि विश्वास गर्छौँ, त्यो दिन तपाईँ र मैले परमेश्वरको सन्तान हुने अधिकार पाउँछौँ, अधिकार पायौँ। अधिकार पाउनु भनेको चाहिँ एउटा स्त्रीले, आमाले भनौँ, बच्चा गर्भधारण गरेको जस्तै हो। हामी सन्तानको अधिकार पाउनु भनेको चाहिँ। त्यसै गरी जसरी एउटा आमाले 9 महिनापछि बच्चालाई जन्म दिनुहुन्छ, त्यो दिन त्यो बच्चा त्यो परिवारको सन्तान बन्ने अवसर पाउँछ। त्यो बच्चाको गन्ती त्यो परिवारको सन्तानको रूपमा हुन्छ। तर 9 महिनासम्म गर्भमा रहने बेलामा चाहिँ, रहने बेलामा हुनेवाला सन्तान भन्नुहुन्छ, हाम्रो सन्तान भन्नुहुन्न। तर जन्मेपछि चाहिँ हाम्रो सन्तान भन्नुहुन्छ, त्यसपछि जन्म दर्ता बन्छ।
क्रिस्चियनिटीमा सेमै हो। जुन दिन मैले येशूलाई ग्रहण गरेँ, विश्वास गरेँ, मैले परमेश्वरको सन्तान बन्ने अधिकार पाउँछु। तर त्यो दिन म परमेश्वरको सन्तान बन्छु जुन दिन पानीद्वारा नयाँ गरी जन्मन्छु र आत्माद्वारा नयाँ गरी जन्मन्छु। बाइबलमा यूहन्ना सुसमाचार 3 अध्यायको 3 पद र 5 पदमा यही कुरा प्रश्न लेखिएको छ। म सन्तान त्यो दिनमा बन्छु जुन दिनमा म दुई तरिकाले नयाँ जन्म लिन्छु, एउटा पानीद्वारा, अर्को आत्माद्वारा। जुन दिनदेखि म पवित्र आत्माको अगुवाईमा चल्न थाल्छु, यही भनेको छ बाइबलले, रोमीको पुस्तक 8 अध्यायले यही भनेको छ, जुन दिनदेखि म पवित्र आत्माको अगुवाईमा चल्न थाल्छु, ए पवित्र आत्माको अगुवाई भनेको यो रहेछ भन्ने कुरा मैले बुझ्न थाल्छु, मलाई त्यो समझ आउँछ, त्यो दिनदेखि म परमेश्वरको छोराहरू बन्छु। सन्तान बन्ने अधिकार पाउँछौँ, सन्तान बन्छौँ, छोराहरू बन्छौँ। र जब म छोरा बन्छु र मैले छोराको कर्तव्यलाई पुरा गर्छु, तब म परमेश्वरको सबै कुराको उत्तराधिकार बन्छु। जे कुरा परमेश्वरको हो त्यो कुरो हाम्रो हुन्छ, परमेश्वरको उत्तराधिकारी बन्छौँ। अनि येशूको कारणले हामीले यतिसम्म अवसर पाएका छौँ। भन्दा चारवटा स्टेपको कुरा मैले गरेँ, तर स्वर्गदूतलाई यो केही पनि छैन। सेवा गर्न बनाएको सेवा गर्ने हो। गजब, सबभन्दा गजबको कुरा त के छ भने नि, वास्तवमा स्वर्गदूतलाई परमेश्वरले स्वर्गमै रहनको लागि बनाउनु भयो र स्वर्गदूत चाहिँ परमेश्वरको उपस्थितिमा रहनुपर्छ भनेर बनाउनु भयो। उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा आइरहनुपर्छ बेला बेलामा, त्यो तोकिएको समयमा। तर परमेश्वरले जब मानिसलाई बनाउने विचार गर्नुभयो, सबभन्दा पहिला त परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो। पृथ्वी कसको लागि? मानिसको लागि सृष्टि गर्नुभएको हो नि त परमेश्वरले त। र परमेश्वरले मानिसलाई पृथ्वीको शासक बनाउनु भयो। हरेक कुरा मानिसको अधीनमा दिनुभयो, हरेक कुरा मानिसको अधिकारमा दिनुभयो, हरेक कुरा मानिसको नेतृत्वमा रह्यो। यानि कि यो पुरै पृथ्वीको शासकको रूपमा, अधिकार प्राप्त व्यक्तिको रूपमा परमेश्वरले मानिसलाई बनाउनु भएको। अनि धेरै कुराहरू केलायो भने अझै पनि थुप्रै कुरा छ केलायो भने, तर हामीले बुझ्न लागेको कुरा चाहिँ यति कुराहरू हामीले बुझ्दै गर्दा वास्तवमा हामी स्वर्गदूतको रिप्लेसमेन्टमा, स्वर्गदूत सट्टामा बनेका होइनौँ। हामीलाई बनाउनको उद्देश्य फरक छ, इच्छा फरक छ, योजना फरक छ, हाम्रो बनावट फरक छ। परमेश्वरले वास्तवमा आफूसँगै रहनको लागि परमेश्वरले मानिसलाई छुट्टै तरिकाले बनाउनु भएको। हेर्नुहोस् त, हामी प्रकाशको पुस्तक 21 अध्यायको 1, 2, 3 पदलाई हेऱ्यौँ भने दुलै झैँ सिँगारी राखिएको स्वर्गीय यरूशलेम तलतिर झर्दै गरेको त्यहाँ लेखिएको छ र त्यो यरूशलेम पृथ्वीमा झरेको कुरा देखाएको छ। परमेश्वरले त्यो यरूशलेमलाई पृथ्वीमै झार्नुभयो। अन्तिममा जब नयाँ पृथ्वी बन्छ नि, त्यसपछि स्वर्गीय यरूशलेमलाई तल राख्नुभयो र क्या गजब लेखेको छ, हेर अब परमेश्वरको बास सदाको निम्ति मानिसहरूसँग भयो भनेर लेखेको छ। कस्तो गजब कुरा। परमेश्वर स्वर्ग छोडेर, येशू ख्रीष्ट भनौँ, स्वर्ग छोडेर त्यहाँको राजधानीलाई नै पृथ्वीमा झारेर त्यो नयाँ पृथ्वीमा तपाईँ र हामीसँग परमेश्वर अनन्तको लागि बस्न चाहनुभएको छ। प्रकाश 21 को 1, 2, 3, 4 पदमा त्यो कुरा लेखेको छ। यस कारण गर्दा हामीले क्लियर रूपमा बुझ्न सक्छौँ, हामी स्वर्गदूतको रिप्लेसमेन्टमा होइनौँ। अनि बाइबलमा कहीँ पनि परमेश्वरले म तिमीहरूको पिता हुँ भनेर स्वर्गदूतलाई सम्बोधन गर्नुभएको छैन। कुनै पनि स्वर्गदूतले पनि हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरलाई अब्बा पिता भनेर कहीँ सम्बोधन गरेको छैन। मानिस र परमेश्वरको बिचको जुन सम्बन्ध छ, नाता छ, कार्यहरू छ, स्वर्गदूतसँग त्यस्तो छैन कि। अझ हिब्रूको पुस्तक 1 अध्यायको मैले पद झट्टै बिर्सेँ, 14 पद जस्तो लाग्छ मलाई, हिब्रूको पुस्तक 1 को 14 पद जस्तो लाग्छ। के ती स्वर्गदूतहरू सेवा पाउनेहरूको लागि सेवा गर्नका लागि बनाइएका वा खटाइएका सेवा गर्ने आत्माहरू होइनन् र भनेर लेखिएको छ कि। यानि कि स्वर्गदूतहरू त सेवा गर्नको लागि बनाएको हुन्। परमेश्वरको सेवा गर्छन्, मानिसको सेवा गर्छन् स्वर्गदूतहरूले। त्यसकारण उनीहरू चाहिँ सर्भिङ स्पिरिटहरू हुन् कि, सर्भिङ। तर तपाईँ र म चाहिँ सर्भिङ स्पिरिट होइनौँ। तपाईँ र म चाहिँ मिनिस्टर्सहरू हौँ, मिनिस्टर्स। नेपालीमा चाहिँ सेवकै आउँछ, होइन, तर इङ्ग्लिसमा चाहिँ मिनिस्टर भन्छौँ कि हामी आफूले आफूलाई। सर्भेन्ट होइन, हामी चाहिँ मिनिस्टर। सर्भिङ स्पिरिट होइन, हामी चाहिँ मिनिस्टर हौँ। तर नेपालीमा चाहिँ अब सेवकै भन्छौँ, किनकि त्यही नै वर्ड प्रयोग युज हुन्छ। तर इङ्ग्लिसमा चाहिँ राम्रो वर्ड छ कि हामी चाहिँ मिनिस्टरहरू भनेर भन्छौँ। राम्रो वर्ड हो इङ्ग्लिसमा चाहिँ। अधिकार प्राप्त, परमेश्वरबाट विशेष अधिकार प्राप्त भन्नाले परमेश्वरले हामीलाई अथेन्टिक बनाउनु भएको छ कि अधिकार सम्पन्न बनाउनु भएको छ। त्यस्तो अधिकार सम्पन्न मिनिस्टर हौँ तपाईँ र म चाहिँ। अनि परमेश्वरले हामीलाई सेवा गर्न बनाउनु भएको होइन, परमेश्वरले हामीलाई चाहिँ शासन गर्न बनाउनु भएको, मिनिस्ट्री गर्नको लागि बोलाउनु भएको तपाईँ र मलाई परमेश्वरले। हामी त्यही गर्छौँ अहिले। कि मेरो कुरो चित्त बुझेन? सबैजना सिरियस हुनुभएको छ।
चित्त बुझ्यो।
जबरजस्ती बुझाउनुहोस् है, यसको विकल्प छैन।
Ministers, we are ministers, बुझ्यो sir.
We are not servants, मिनिस्टर।
sir, यो कतिले दास भन्छ, त्यो के हो?
त्यो उहाँले आफूलाई आफूलाई नम्र तुल्याउनु भएको दास भनेर।
दास र सेवकमा के फरक छ सर?
दास त सर अलगै हुन्छ नि।
दास र सेवकमा त आकाश पताल फरक छ नि।
धेरै फरक छ त दास भने।
आकाश पताल फरक छ दास।
कतिले म हाम्रोमा प्रचार गर्नु आउनुहुन्छ, इन्भिटेसन दिन्छु हामी, म प्रभुको दास भन्नुहुन्छ त।
तर सुरुमै खदा लाउनुहुन्छ होइन बढी?
खदा हामी लगाउँदैन, खालि ताली बजाउँछ।
दास भन्दै म प्रभुको दास भन्दै सुरुमै खदा लिएर ताली खानुहुन्छ।
हो।
अनि त्यसरी त नमिल्न पर्ने हो, बडो गाह्रो।
कोही किन दास?
त्यही भएर हामीले यसलाई इजिली लिनुपर्छ। जे होस् उहाँले आफूले आफूलाई त्यो नम्र तुल्याउनु भएको, त्यो नम्रताको शब्द चाहिँ दास भनेर त्यसले त्यसरी गर्नुभएको, त्यसलाई खासै ठुलो इस्यु नबनाऊ, केही छैन।
होस्।
अर्को यो मौका पाउनुभयो, मानिसहरूले मौका पाए भन्ने कुरा गर्नुभयो कि दुईजनाले त्यस्तो कुरा गर्नुभयो होइन। यसमा फेरि स्वर्गदूतहरूलाई पनि परमेश्वरले चाहिँ छोराहरू भन्नुभयो भन्ने कुरा पनि ल्याउनु भएको छ है कोही कोहीले। हो, छ एक ठाउँमा पढौँ, अयुबको पुस्तक 1 अध्यायको 6 पदमा पढौँ एकचोटि। अयुब 1को 6 पदमा। मै पढिदिन्छु ल, अयुब 1को 6। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। यहाँनिर स्वर्गीय दूतहरू भन्ने छ हाम्रो यो अनुवादमा चाहिँ।
टिबीएसमा पढ्नुभयो भने चाहिँ परमेश्वरको छोराहरू नै होला। कसैले हेर्न भ्याउनुभयो? हेर्नुहोस् त एकचोटि। किङ जेम्स भर्सनको बाइबलमा पनि सन्स अफ गड भनेर होला। औ अनुवादमा पनि परमेश्वरको छोराहरू होला यहाँनिर। तर यो हाम्रो अनुवादमा चाहिँ एक दिन स्वर्गीय दूतहरू भन्ने शब्द आएको छ हाम्रो यो अनुवादमा चाहिँ। अनि यहाँले हेर्नु होला, त्यहाँनिर परमेश्वर छोराहरू भन्ने शब्द छ। अब यो अनुवादमा चाहिँ स्वर्गीय दूतहरू भन्ने कुरा आउँदै गर्दा ती अनुवादहरूमा चाहिँ परमेश्वरको छोराहरू भनेर किन हालियो त भन्दा त्यो परमेश्वरको छोराहरू लेखेको ठाउँमा केही न केही चिन्ह र सङ्केत छ त्यहाँ। यहाँले हेर्नुभयो भने कसैकोमा स्टार होला, कसैकोमा क्रुस होला माथिपट्टि परमेश्वरको छोराहरू भन्ने लेखेको ठाउँमा। पढिदिनुहोस् त टिबीएसमा एकचोटि। औ अनुवादमा पनि छ भने त्यो पनि पढिदिनु भएको छ। औ अनुवाद पनि त्यसमा पनि परमेश्वरको छोराहरू जस्तो छ जस्तो लागेको थियो मलाई।
टिबीएस बाइबलमा त्यो छैन सर। यहाँ परमेश्वरका छोराहरू भन्ने चाहिँ छ। परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बिचमा शैतान पनि आयो भनेर लेखेको छ। तर तपाईँले भने जस्तो स्टारहरू केही पनि छैन।
त्यहाँ माथि चिन्ह केही छैन।
छैन सर। औ बाइबलमा चाहिँ हेर्छु कि म हेर्छु।
भनेपछि टिबीएसले चिन्ह राख्नु पनि आवश्यकता ठानेन, नसकिने भयो टिबीएसलाई अब। टिबीएसले निकै कुरा अगाडि पुर्याइसकेछ।
सर, किङ जेम्समा पनि त्यस्तो केही साइनहरू छैन।
होइन, टिबीएस त किङ जेम्सकै ट्रान्सलेसन हो नि त। छैन। औ अनुवादमा चाहिँ साइन छ। त्यहाँ कसरी लेखेको छ भने औ अनुवादमा चाहिँ जस्तो यहाँ माथिपट्टि स्वर्गीय दूतहरू भनेपछि मुनिपट्टि हामीले यही अंशमा हेरौँ न, अब अरूमा छोडिदिउँ, अरूमा पनि छ। यहाँ स्वर्गीय दूतहरू लेखेर वान लेख्यो हाम्रोमा, यो बाइबल सोसाइटीको अनुवादमा, मसँग कोरियन प्रिन्ट छ। मुनि फुटनोटमा, अनि यहाँ मुनि फुटनोटमा लास्टमा यहाँ मुनि फुटनोटमा परमेश्वरको छोराहरू लेखेर मुनि यतापट्टि साइडमा चाहिँ यहाँ सबभन्दा सुरुमा चाहिँ हिब्रू लेखेको छ कि, यानि कि हिब्रूमा चाहिँ, हजुर, हिब्रूमा चाहिँ परमेश्वरको छोराहरू भनेर यहाँ लेखिएको हो खासमा चाहिँ।
हजुर, तर
कुन पद सर? पद?
अयुब 1:6 पद। हिब्रू परमेश्वरको छोराहरू लेख्नको मतलब फुटनोटमा लेखे हो नि त यो त। लेख्नु मतलब हिब्रू बाइबलमा चाहिँ परमेश्वरको छोराहरू भनेर छ भनेर लेखे हो कि खासमा चाहिँ, वा हिब्रू भाषामा चाहिँ स्वर्गदूतहरूलाई परमेश्वरको छोराहरू भनिन्छ भनेर लेख्न खोजेको हो कि त्यो हिब्रू परमेश्वर लेख्नुको अर्थ चाहिँ जब 1:6। अनि हामीले प्रश्न कुरो बुझ्नु पर्यो भने ओहो, हिब्रूहरूले स्वर्गदूतहरूलाई परमेश्वरको छोराहरू भनेर कहाँबाट भन्न थाल्यो त, कहिलेदेखि भन्न थाल्यो त भन्दा तबदेखि भन्न थाल्यो जब उनीहरूको बिचमा बुक अफ एनोक उपलब्ध हुन थाल्यो। हनोकको पुस्तक उनीहरूको हातमा जुन दिन आइपुग्यो त्यो दिनदेखि उनीहरूले परमेश्वरको स्वर्गदूतलाई पनि परमेश्वरको छोराहरू भनिन्छ भनेर उनीहरूको बुझाइ हुन आयो। र हनोकको पुस्तक बुक अफ एनोक भन्छौँ, हनोकको पुस्तकले उनीहरूलाई त्यो बुझाइ कसरी ल्याउन सक्यो त भन्दा जब हनोक परमेश्वर सँगसँगै 300 वर्ष हिँड्दै थिए, त्यतिखेर परमेश्वरसँगै 300 वर्ष हिँड्दै गर्दा उनले चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई मेरो छोराहरू भनेर सम्बोधन गर्नुभएको उनले सुने। त्यही कुरा त्यो किताबमा लेखिएको हो। तर त्यो हनोकको पुस्तक हनोकले लेखेको होइन। त्यो हनोकको पुस्तकको अथर को हो त, लेखक को हो, यकिन छैन अहिलेसम्म।
तर हनोकले सुनेको स्वर्गदूतहरूलाई परमेश्वर छोराहरू भन्नुभएको भनेर, त्यो सम्बोधन स्वर्गदूतहरूले पनि पायो भनेर त्यो किताबमा लेखेको छ भन्ने आधारमा ट्रान्सलेसनमा पनि हिब्रू परमेश्वरको छोराहरू भनेर लेख्न थालियो कि, किनकि अधिकांश यहुदीहरूले स्वर्गदूतलाई पनि परमेश्वर छोराहरूको सम्बोधन दिनुभएको छ भनेर भन्न थाल्यो कि क्रिस्चियन यहुदीहरूले पछि आएर, त्यो पनि हनोकको पुस्तक पढेर, जुन हनोकको पुस्तकलाई बाइबल क्याननले पनि समेटेन, रिजेक्ट गर्यो, त्यो पुस्तक पढेर अनि यो बुझाइ गर्न थाल्यो कि। तर हामीसँग भएको बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्ममा कहीँ पनि स्वर्गदूतहरूलाई परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भनेर सम्बोधन गरेको छैन। त्यसको लागि स्वर्गदूत बनाएको होइन कि। स्वर्गदूत भनेको त सर्भिङ स्पिरिटहरू भन्ने कुरा। अर्को अन्तिम कुरा मैले छलफल गर्न सकिहालेँ। यो बारम्बार मरेकोहरूले पनि मौका पाउँछन् भन्ने कुरो गर्नुभयो, वास्तवमा कहाँबाट आयो भन्दा मैले अस्ति यहाँलाई भनेँ होला, 1 पत्रुस 3 अध्याय, यो यहाँ पनि ट्रान्सलेसनको समस्या पऱ्यो कि यो स्वर्गदूतहरू पनि परमेश्वरको छोराहरू हुन् भन्ने कुरा पनि ट्रान्सलेसनको समस्या पर्यो। अनि मरिसकेको, पुरानो करारमा मरिसकेको मानिसहरूले पनि फेरि पनि एकचोटि सुसमाचारको मौका पाउँछन् भन्ने कुरा दुई तिनजनाले राख्नुभयो कि नै, त्यो पनि ट्रान्सलेसनको समस्या हो। ट्रान्सलेसनको समस्या भएर त्यस्तो बुझाइ भएको हो, जबकि त्यस्तो हुँदैन। जबसम्म कोही पनि मानिस जीवित छ तबसम्म सुसमाचार सुन्ने, पश्चाताप गर्ने, क्षमा माग्ने मौका छ। जब एउटा व्यक्तिको मृत्यु हुन्छ, मृत्यु भइसकेको व्यक्तिलाई फेरि पनि येशूलाई विश्वास गर्नुहोस्, येशूले तपाईँलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ भनेर त्यो फेरि त्यो मौका पाउँदैन कि। त्यस्तो अवसर त हुँदै हुँदैन। कोही कोहीले भनेको वास्तवमा परमेश्वर एकदम प्रेमिलो हुनुहुन्छ, उहाँले कहिले पनि मानिसलाई सधैँको लागि नरकमा पठाउनुहुन्न। कसैले एक हप्ता, कसैले एक महिना, कसैले एक वर्ष, कसैलाई 5 वर्ष, उसले कति पाप गरेछ त्यति अनुसारले मात्र नरक पठाउने हो परमेश्वरले। परमेश्वरको हृदय एकदम कोमल छ। त्यो अलि समय नरकमा राखेपछि परमेश्वरले फेरि उसलाई फर्काएर स्वर्गै लानुहुन्छ। यस प्रकार अन्तिममा नरकमा कोही पनि बाँकी बस्दैन मानिसहरू। नरकमा भनेको शैतान र त्यसको दूतहरू मात्र बस्ने भन्ने खालको बडो प्रेमिलो प्रचार पनि गर्नुहुन्छ कि कोही कोहीले। अनि सुन्दाखेरि त बडो राम्रो हो नि यो प्रचार त। पाप गरे अनुसारको नरकमा पर्छ अरे, त्यसपछि फेरि निकालेर स्वर्गै लानुहुन्छ अरे कि मानिसहरूलाई, कस्तो राम्रो सुन्दाखेरि त। तर यसलाई क्रिस्चियन सफेद झुट भनेर भन्छौँ हामी। यो चाहिँ कानलाई मनपर्ने शिक्षा भन्छौँ हामी यसलाई। तर रियालिटी त त्यो होइन नि त, वास्तविकता त्यो होइन नि त। जब एउटा व्यक्ति नरकमा जान योग्य हुन्छ, ऊ अनन्तको लागि त्यहाँ बस्ने हो। त्यही भएर नरकलाई अनन्तको मृत्यु भनेर भनेको छ, होइन र? कहाँ फेरि 5 वर्षपछि, 2 वर्षपछि फर्काएर ल्याउनु पर्छ स्वर्गमा नरकमा परेको मान्छेलाई? यो विषयमा अस्ति हामीले आफ्टर लाइफको विषयमा नि पढ्दै गर्दा पनि छलफल गरिसकेका छौँ, मलाई जहाँसम्म लाग्छ, होइन? मृत्युपछि के हुन्छ भन्ने विषयमा हामीले निकै बेर लामो छलफल गरेका छौँ बुँदागत रूपमै अस्ति। त्यही भएर यो कुरा फेरि मैले दोहोऱ्याएन। तर 1 पत्रुस 3 अध्याय 19 र 20 लाई पढिदिनुहोस् न। 1 पत्रुस 3 अध्यायको 19 र 20। यो मृत्यु भइसकेको मान्छेलाई पनि सुसमाचारको मौका पाए भन्ने कुराको लागि मात्र मैले अलिकति बुझाउन खोजेको होला, किनकि त्यो अलिकति अन्डरस्ट्यान्डिङ फरक भयो कि बुझाइ अलिक फरक भयो कि जस्तो लाग्यो मलाई, त्यही भएर मात्रै। 1 पत्रुस 3 को 19 र 20।
सर, अलिक बुझिएन।
सबै आत्मा उहाँ भएर कैदमा परेका आत्मालाई पनि समाचार भयो। ती आत्माहरूले प्राचीन आज्ञा पालना गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वर धैर्य धारण गरी पर्खिरहेको थियो। त्यस जहाजमा थोरै अर्थात् जना पानीद्वारा बचाए।
हुन्छ।
यति छ।
ती यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन् भन्ने कुरा जब हामी यहाँ पढ्छौँ, पढ्दै गर्दाखेरि चाहिँ यसले गर्दा के बुझाइ ल्यायो भने येशू गएर के गर्नुभयो? ती मरेका आत्माहरू कहाँ भएको ठाउँमा प्रचार गर्नु। जसले पहिला येशूलाई विश्वास गरेको थिएन, अब ती आत्माहरू भएको ठाउँमा गएर येशूले के गर्नुभयो? प्रचार गर्नुभयो। यस प्रकार उनीहरूले पहिला विश्वास नगरे पनि फेरि पनि उनीहरूलाई विश्वासको अवसर र मौका पायो भन्ने मिसअन्डरस्ट्यान्डिङ भयो यहाँनिर। क्लियर बुझ्नु होला। अलरेडी उनीहरू आज्ञा पालन नगरेर मरेका मान्छेहरू, अलरेडी उनीहरू अगमवक्ताहरूका आवाजलाई नपत्याएका मानिसहरू हुन्। अलरेडी उनीहरू येशूमाथि विश्वास नगरेको कारणले मरेका मानिसहरू हुन्, मर्न परेका मानिसहरू हुन्। यसकारण ती मानिसहरू जसले अलरेडी येशूको प्रतिज्ञालाई, येशूमाथि विश्वास नगरिकन मरे, पुरानो करारमा परमेश्वरको प्रतिज्ञा, परमेश्वरलाई विश्वास नगरिकन मरे, उनीहरूलाई गएर येशूले गएर फेरि लु अब तिमीहरूले एकचोटि मौका गुमायो, अब तिमीहरूलाई फेरि मौका छ, लु पश्चाताप गर भनेर प्रचार गर्न येशू जानुभएको होइन। तिमीहरूले मेरो विषयको प्रचारलाई किन विश्वास गरेनौ? हेर, प्रचार गरे अनुसार म आएँ त, अगमवक्ताले प्रचार गरे अनुसार म त आएँ त, मैले त उद्धारको निम्ति सबै कुरा गरेँ, किन विश्वास नगरेको तिमीहरूले भनेर येशूले उनीहरूलाई प्रष्ट रूपमा त्यो कुरो प्रचार गर्न जानुभएको हो। फेरि पश्चाताप गर्न, फेरि उद्धारको मौका दिन येशूले गएर प्रचार गर्नुभएको होइन। किनकि प्रष्ट बुझ्नुहोला, 19 र 20 पदमा पढ्नुभयो भने प्रष्ट बुझ्नुहुन्छ, अलरेडी उनीहरू डिसओबिडियन्स भएर शारीरिक जीवनलाई नष्ट गर्न परेको मानिसहरू हुन्, जलप्रलयमा मरेका मानिसहरू हुन्, आज्ञा पालन नगरेर। जम्मा 8जना बाँच्यो जहाज, बाँकी त मरे नि। त्यस कारण येशू गएर उनीहरूको बिचमा गएर प्रचार गर्नुभएको भन्नुभन्दा पनि घोषणा गर्नुभएको है खासमा चाहिँ। किन विश्वास नगरेको? म त बोले अनुसारले गरेँ त मैले सबै कुरा, उद्धार त मसँग मात्रै छ भन्ने कुरा तिमीले बुझ्न पर्थ्यो नि भन्ने कुरा गर्नुभएको हो। र यो चाहिँ आज्ञा पालन नगर्ने झुन्डहरू यहाँनिर भन्ने बेला अब नुहाको समयको मात्रै कुरा आउँदै गरे पनि यो त्यो पुरानो करारको समग्र मानिसको कुरा हामीले समेट्दा राम्रो हुन्छ। दोस्रो छ 4 अध्यायको 5 र 6। दोस्रो 1 तिमोथी, सरी 1 पत्रुस नै हो, 4 को 5 र 6 पद। 1 पत्रुस 4 को 5 र 6 पद हेर्नुहोस् त। एकजनाले पढिदिनुहोस् त, 4 को 5 र 6।
लेखिएको छ पहिलो पत्रुस
तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। आमेन।
हेर्नुहोस्, जब येशू 3 दिनसम्म उहाँको मृत शरीर चिहानमा थियो, त्यतिखेर येशू मृतकहरू भएठाउँमा पुग्नु भएको घटना हो कि यो चाहिँ। दुई प्रकारको मृतकहरू भएको ठाउँमा येशू पुग्नुभयो। एउटा अलरेडी आज्ञा पालन नगरेर मरेकाहरू, अनाज्ञाकारीहरू भएको ठाउँमा जानुभयो येशू र गएर प्रचार गर्नुभयो, घोषणा गर्नुभयो, के प्रचार भन्नु। दोस्रो, आज्ञा पालन गरेर बिदा भएर गएका मानिसहरू, परमेश्वरलाई प्रसन्न पारेर नै मरेर गएका मानिसहरूकहाँ येशू जानुभयो र उनीहरूलाई पनि येशूले सुसमाचार सुनाउनु भयो। कस्तो सुसमाचार सुनाउनु भयो? तिमीहरूले ममाथि विश्वास गर, ममा मात्रै उद्धार र मुक्ति छ, म मात्रै बाटो, सत्य र जीवन हो भनेर सुनाउनु भएको होइन। त्यस्तो सुसमाचार सुनाउनु भएको होइन येशूले। तिमीहरूले अगमवक्ताहरूको कुरामाथि विश्वास गर्यौ, तिमीहरू धन्यका हो। हेर, तिमीहरूको विश्वास अनुसार मैले उद्धारको काम सक्याएँ, अब तिमीहरूको उद्धारको काम पुरा भयो भन्ने सुसमाचार सुनाउनु भएको, गुड न्युज सुनाउनु भएको नि त। गुड न्युज, गोस्पेल सुनाउनु भएको होइन कि गुड न्युज सुनाउनु भएको येशूले, गोस्पेल होइन। मसँग मात्र उद्धार छ, मसँग मात्रै मुक्ति छ, म नै बाटो सत्य जीवन हो भनेर सुनाउनु भएको होइन येशूले। तिमीहरूले मेरो नाममा विश्वास गर्यौ, तिमीहरू धन्यका हो, तिमीहरूको उद्धारको काम मैले पुरा गरेँ, सिद्ध्याएँ भन्न जानुभएको येशू। किनकि उनीहरू अलरेडी परमेश्वरमाथि विश्वास गरेका, परमेश्वरको अगमबाणीहरूमाथि विश्वास गरेका र शरीरमा चाहिँ उनीहरूले कष्ट भोग्दै, विभिन्न समस्या भोग्दै मर्न परेका मानिसहरू हुन्, मरेका मानिसहरू। तर वास्तवमा उनीहरूको प्राण बाँचेको, उद्धार पाएको मानिसहरू उनीहरू। उनीहरूलाई यो शुभ सन्देश सुनाउनु पर्ने थियो, येशूले गएर सुनाउनु भयो। ल है, तिमीहरू धन्यको भयो, तिमीहरूको उद्धारको सकियो, मैले उद्धारको लागि पुरा गरेँ। किनकि यो हुनुको पछाडिको पुरा कुरा यहाँले कुरा बुझ्नु भने वास्तवमा पुरानो करारमा आदमदेखिको कुरा गरौँ, आदमदेखिको मानिसहरूले उद्धारको लागि येशूमै भर पर्नुपर्ने हो नि त। चाहे पुरानो करार होस् चाहे नयाँ करारको मानिस होस्, उद्धार र मुक्ति त येशू बाहेक कसैमा पनि छैन। फरक यति मात्रै हो, पुरानो करारको मानिसहरूको बुझाइ र उद्धारको प्रतीक्षा कहाँ थियो भन्दा एक दिन हाम्रो लागि असल बलिदान हुन्छ, एक दिन हाम्रो मुक्तिको लागि परमेश्वरले बलिदानको कामलाई सकाइदिनुहुन्छ, परमेश्वरले हाम्रो उद्धारलाई पुरा गर्नुहुन्छ भन्ने उनीहरूको विश्वास हो। तर हाम्रो विश्वास चाहिँ परमेश्वरले उद्धारको कामलाई पुरा गर्नुभयो, येशूले आफ्नो पुत्रलाई पठाउनु भएर बलिदान हुनुभयो, हाम्रो बुझाइ त्यो हो। पुरानो करारको मानिसहरू चाहिँ आउने दिनमा भविष्यमा परमेश्वरले उद्धारको काम पुरा गर्नुहुन्छ भन्ने विश्वासमा उनीहरू बाँचे, त्यत्तिकै मरेर गए। हामी चाहिँ येशूले उद्धारको काम पुरा गर्नुभयो, मुक्तिको काम सकिसक्यो, हामीले विश्वास मात्रै गर्नुपर्छ भन्ने कुरा गर्दै हामी पनि यही उद्धारलाई विश्वास गर्दै हामी पनि बिदा भएर जान्छौँ। उद्धारको केन्द्र त येशू नै हो, चाहे आदमको कुरा गरौँ चाहे हाम्रो कुरा गरौँ, चाहे नोआको कुरा गरौँ, चाहे अब्राहमको कुरा गरौँ, चाहे हाम्रो कुरा गरौँ, उद्धारको लागि त उनीहरूले येशूमा नै भरोसा गरे हो। येशू नै उद्धारकर्ता हो, पुरानो करारको लागि पनि नयाँ करारको लागि पनि। पुरानो करारको उद्धार, पुरानो करारको मानिसहरूको लागि पनि उद्धारकर्ता चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा विभिन्न रूपमा परमेश्वरले उनीहरूलाई दर्शाउनु भएको छ कि विभिन्न घटनाक्रमहरूद्वारा परमेश्वर बुझाउन खोज्नु भएको छ। तर ती मानिसहरू धन्यका भए जसले परमेश्वरले माथि विश्वास गरे, अगमबाणीमाथि विश्वास गरे र परमेश्वरको उद्धारको प्रतीक्षा गरे र आँखाले उद्धार देख्न नपाइकन त्यस समयमा मृत्युलाई भोग्नु पर्यो विभिन्न कारणले, ती मानिसहरूका यसो जानुभयो कि यतिखेर चाहिँ र उनीहरूलाई गुड न्युज सुनाउनु भयो, असल खबरलाई सुनाउनु भयो। कस्तो असल खबर? तिमीहरूको उद्धारको प्रतीक्षाको दिन सकियो, मैले तिमीहरूको उद्धारलाई पुरा गरेँ, अब तिमीहरू धन्य गाऊ भन्ने खालको असल समाचारलाई सुनाउनु भयो, यसो जानुभयो, गुड न्युज सुनाउनु भयो। यसकारण सुसमाचार भन्ने बित्तिकै येशूमा विश्वास गर्नुहोस्, तपाईँले जस्तो जीवन जिउनुभयो भने अब मरेर आइसक्नुभयो, अब चाहिँ येशूलाई विश्वास गर्नुहोस्, येशूमा उद्धार छ, मुक्ति छ भनेर सुनाउनु भयो येशूले भन्ने कुरा होइन कि यो चाहिँ। मरिसकेको व्यक्तिलाई कहाँ येशूमा उद्धार छ, मुक्ति छ, बाटो सत्य जीवन येशू भनेर कसलाई सुनाइन्छ र? सुनाइँदैन। जबसम्म जीवित छ तबसम्म मात्र मौका हो उद्धारको मुक्तिको लागि, सुसमाचार विश्वास गर्नको लागि। जुन दिन मानिसले अन्तिम श्वास फेरेर यस संसारबाट बिदा भएर जान्छन्, सिद्धियो, अब उसको अन्तिम न्याय मात्र हुने हो। यस पृथ्वीबाट बिदा भएर गइसकेको मानिसको लागि हामीले दान दक्षिणा गरेर पनि केही हुनेवाला छैन, उहाँको लागि प्रार्थना गरेर पनि केही हुनेवाला छैन, उहाँको लागि उपवास बसेर पनि केही पनि हुनेवाला छैन। अनि यदि उहाँले पाप गर्नुभएको छ, उहाँ दोषी हुनुहुन्छ, उद्धारलाई उहाँले गुमाउनु भएको छ भने हामीले अब उहाँको लागि 40 दिनको 40 दिनको वर्षको एकचोटि उपवास बसेर प्रार्थना गरे पनि अब उहाँले फेरि त्यो पाप क्षमा पाएर स्वर्ग जानुहुन्न। जीवित छँदाखेरि नै उहाँको अन्तिम सास जानुभन्दा अगाडि नै उहाँले पापको पश्चाताप गरेर अनि मुक्तिलाई पाएर बिदा हुनुपर्ने हो मानिसहरू। ल है त, समय निकै गयो, बिहान अलिकति ढिलो भयो, त्यही भएर। वास्तवमा आज क्लास ढिला हुँदैन थियो, हिजो वर्ल्ड कप लाग्यो कि त्यही भएर। मलाई त खासै वर्ल्ड कपको इन्ट्रेस्ट त छैन, अहिलेसम्म कुनै पनि गेम हेरेको थिएन। तर यहाँ फेरि भाइले हेरौँ कि हेरौँ भनेर फेरि यतै आएर बस्यो भएर भाइलाई साथी लाग्दिनु पर्ने भएर हेरियो हिजो चाहिँ। त्यही भएर बिहानखेर बडो गाढा निन्द्रा लागेछ, अलार्मले उठाउन सकेन त। अनि पछि पास्टर बाको फोन आउँदै रहेछ, हाम्रो रणा पास्टर बाको फोन आउँदै रहेछ, कहाँ कहाँ के के बजे जस्तो लागिरहेको रहेछ। गहिरो निन्द्रा लाग्यो भएर। ल है त, आजलाई यति नै राखौँ। अनि हामीले आदमको विषय, हजुर।
सर यो नि एउटा नयाँ बाइबल मैले किनेको, यो बाइबल हो, यसमा डिक्लोट बाइबल भन्दो रहेछ।
हजुर।
अनि उसको 19मा, 3:19 पतरसको लेखेको छ, prison, the spirit in prison भनेको लेखेको छ।
हो।
अनि मेरोमा चाहिँ एकातिर इङ्ग्लिस छ, एकातिर हिन्दी। हिन्दीमा कैदी आत्माको सुसमाचार सुनायो। यो एकदम नयाँ बाइबल हो, अस्ति भर्खर किनेको। कैदी आत्मा।
कैदमा परेका आत्माहरूलाई प्रचार गरियो भन्ने शब्द छ कि अर्को कुनै कुनै ट्रान्सलेसनमा चाहिँ सुसमाचार होइन, प्रचार गर्यो भन्नेले घोषणा गर्यो भन्नु खोजेको कि।
सुसमाचार इङ्ग्लिसमा प्रोक्लेम लेखेको छ।
किनकि हो, एकपटक यस पृथ्वीबाट बिदा भएर गइसकेपछि भन्नाले मरिसकेको मानिसहरूको लागि सुसमाचारको मौका पनि छैन, पछतावको मौका पनि छैन। जबसम्म जीवित छौँ तबसम्म सबै कुराको लागि मौका छ। सेवा गर्ने मौका पनि अहिले छ, होइन? काम गर्ने मौका पनि अहिले छ, धर्मी जीवन जिउने मौका पनि अहिले छ, पाप गरेको छ भने पछताव गर्ने मौका पनि अहिले नै छ। जुन दिन तपाईँ र मेरो मृत्यु हुन्छ त्यसपछि तपाईँ र मेरो लागि केही पनि मौका छैन भन्ने कुरा हो खास त्यो पत्रुसले भन्न खोजेको।
सर सर त्यसो भए आदमको के हालत भयो त?
हजुर।
अब सरको विचार सुनौँ न। सरले अब हामीलाई कता पुर्याउनु।
आदमको आत्मा कैदी
हुन्छ।
भने।
वास्तवमा आदमलाई हामीले स्वर्गमा भेट्छौँ, त्यसमा कुनै शङ्कै गर्न पर्दैन।
अघि मैले भन्नु आँटेको।
किनकि हो, आदमले प्रत्यक्ष रूपमा क्षमा गर्नुहोस् प्रभु भनेर क्षमा मागेको छैन। मैले गल्ती गरेँ भनेर गल्ती स्वीकार गरेको पनि प्रत्यक्ष रूपमा लेखिया छैन बाइबलमा। तर आदमपछि तुरुन्तै कैन र हाबिलले परमेश्वरमा बलिदान चढाउन ल्याउनु, भेटी ल्याउनु भनौँ न, त्यो चाहिँ आदम र आदमले सिकाएको भएर ल्याएको होइन भने परमेश्वरलाई बलिदान चढाउन पर्छ, परमेश्वरलाई बलिदान चढाएर प्रसन्न पार्न सकिन्छ भन्ने कुरा कैन र हाबिललाई कसले सिकायो? भएको त बाउ आमा छोराहरू दुईजना मात्रै, चारजना मात्रै हो, अरू कसले सिकाउनु? आदमले सिकाएको। त्यो कुरा परमेश्वरबाट आदमले बुझिसकेका छन् र कहिले कसरी बुझ्यो हामीलाई थाहा छैन, तर आदमले त्यो कुरा बुझिसकेका छन् र आफ्नो छोराहरूलाई पनि सिकाइसकेका छन्। त्यसपछि हेर्नुहोस् त, कैनले हाबिललाई मार्यो, त्यसपछि सेत जन्मियो, आदमको अर्को छोरा सेत जन्मियो। सेतको पनि एउटा छोरो जन्मियो, एनोस। एनोस जन्मिएको ट्याक्कै समयदेखि मानिसहरूले परमप्रभुको पुकार गर्न थाले भनेर भनेको छ कि। आदम त जिउँदैछन् नि त, भर्खरै आदमको नाति त हुँदैछ सेत, सरी छोरा सेत, सेतपछि एनोस। परमप्रभुलाई पुकार गर्नुपर्छ भन्ने कुरा कसरी थाहा पायो त्यहाँ मानिसहरूले? आदमले त सिकाएको नि, भर्खरै त हो, सन्तान बढ्दैछ। यस कारणले गर्दा वास्तवमा प्रत्यक्ष रूपमा परमेश्वर आदमले चाहिँ प्रस्ताव गरेको क्षमा मागेको नदेखाए पनि त्यहाँ केही पोइन्टहरू छन्। त्यसपछि हेर्नुहोला, हनोक जन्मियो, त्यही सेतको वंशमा जन्मियो नि त हनोक त। 300 वर्षसम्म परमेश्वरसँग हिँड्यो हनोक। कसले सिकायो हनोकलाई परमेश्वरको विषयमा? कसरी हनोकले परमेश्वरसँग त्यति नजिकको सम्बन्ध बिताउन सक्यो? माध्यमको आदमै माध्यम हो। आदमबाट थाहा पायो उनीहरूले परमेश्वरको विषयमा, परमेश्वरसँग कसरी नजिक हुनुपर्छ, परमेश्वरसँग कसरी हिँड्ने भन्ने कुरा त आदमबाट सिकेको त नि उनीहरूले। यस कारणले गर्दा हामीलाई कुनै शङ्कै गर्न पर्दैन, बिचमा अड्काउन पनि पर्दैन।
अनि त्यो कुराहरू भए त्यसपछि त्यसको आधार
सर, यसको एन्सर चाहिँ ठ्याक्कै के होला है?
हजुर।
अझै कन्फ्युज भयो कि म त।
हजुर हजुर।
यसको ठ्याक्कै एन्सर चाहिँ के आदमलाई त्यसो भए स्वर्गीय स्थान पछि प्राप्त नहोला, के होला है गुरुबा? अब यसो उसले सिकाएको पनि छ।
हामी भेट्छौँ, भेट्छौँ। आदमलाई माथि भेट्छौँ।
ल ढुक्क त्यसो भए।
आदमले भेट्ने, हामी भेट्ने हो।
अनि सर।
हजुर, आदमलाई पनि भेट्छौँ।
अनि
कोही कोहीलाई आदमको नाइटो थियो कि थिएन भने बडो प्रश्न छ, उनीहरूले नाइटो पनि देख्छन्।
हामी भेट्छौँ नि त आदम।
अनि बाँकी त तपाईँले सबै भनिसक्नुभयो।
त्यसो भए हामी ढुक्क रहेछौँ। ल सर, ठिक छ।
बाँकी सबै सरले भनिसक्नुभयो। अनि यो प्रकाश 20को 5-6 पदलाई लिएर पनि हामी भेटिन्छ भन्न सकिन्छ नि सर, होइन? अन्तिम बाँकी त तपाईँले भनिहाल्नुभयो। प्रकाश 20को 5।
के छ हौ 20को 5 र 6मा फेरि 9 बन्न थाल्यो यो बेला।
त्यो यसलाई पनि त आधार मान्न सकिन्छ नि भेटिन्छ भन्ने कुरा।
के छ यहाँनिर प्रकाश 20को 5 र 6मा फेरि? कति राम्रोसँग छुटौँ भनेको दाजुले अन्तिममा अर्को थप्नु फेरि।
होइन, ठिक छ, छुटौँ न त, अब छुट्याउनु छँदैछ।
प्रकाश 20को 5 र 6मा।
म त्यो थप्नु चाहेको मैले।
5 र 6मा शिर काटेकोहरूको कुरा छ तल।
अरू होइन, के
अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। यहाँ त 1000 वर्षको राज्यको कुरा छ।
होइन, यो त दाजुको क्वेसन हाम्रो छलफलसँग मिलेन।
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 मिल्दैन।
ल, ठिक छ।
मिल्दैन।
त्यो मैले शङ्का मात्रै गरेको रहेछ, ठिक छ, त्यो माने।
मिल्दैन।
मिलेन यो सन्दर्भै मिलेन।
प्रेम सर, म 3 हप्ता हुँदैन, म विदेश जाँदैछु।
ठिक छ सर।
ल, अन्तिम प्रार्थना गरिदिनुहोस्, 9 बन्न थाल्यो। ल, दाजुले गरिदिनु, दाजुले अन्तिममा बोल्नु भएको छ।
ए, हुन्छ। स्वर्गमा बस्नुहुने।